के एउटा परमेश्वरको विवाह हुन सक्छ त? के एउटा ईश्वरले आफ्नी श्रीमती राख्नुहुन्छ त? यसको खण्डन म आज गर्नेछु। प्रियहरू, येशू बाइबलको केन्द्रबिन्दु हुनुहुन्छ। येशू जसलाई बाइबलले मुक्तिदाता, एकमात्र मोक्ष दिने परमेश्वर भनेर भन्दछ, एकमात्र मृत्युपछि अनन्त जीवन दिने परमेश्वर भन्दछ। के येशूको दुलही छ त? के येशूकी श्रीमती छन् त? के परमेश्वर पुरुष हुनुहुन्छ वा स्त्री हुनुहुन्छ? म आज यसको गहिरो रहस्यमय कुरा म तपाईँलाई बताउनेछु र यसलाई म बाइबलबाट नै तपाईँलाई प्रमाण गरिकन बताइदिनेछु। यदि तपाईँ मेरो परिवारमा जोडिनु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस् अनि यस्तै धेरै विषयमा म तपाईँ कहाँ भिडियो ल्याउनेवाला छु। तपाईँको मनमा यो प्रश्न आउन सक्छ, कुन हुन् यो स्त्री? म निश्चय नै बताउनेछु। त्योभन्दा अगाडि म तपाईँलाई जानकारी दिन चाहन्छु, योभन्दा अगाडि मैले निस्तार चाडको विषयमा एउटा भिडियो बनाएको थिएँ जो कोरियाबाट डिलिट गर्नुपर्ने बाध्य मलाई बनाइयो र फेरि मैले त्यो भिडियो अपलोड गरेको छु। तपाईँले डिस्क्रिप्सन लिङ्क त्यहाँ पाउनुहुनेछ, त्यसलाई अवश्य तपाईँले हेर्नुहोस्, नछुटाउनुहोस्, त्यो महत्त्वपूर्ण छ। र साथसाथै तपाईँले मसँग बातचित गर्न सक्नुहुन्छ, मेरो वाट्सएप नम्बर त्यहाँ छ स्क्रिनमा, अनि तपाईँले डिस्क्रिप्सन लिङ्कमा भएको मेरो फेसबुक पेजको लिङ्कद्वारा तपाईँले दैनिक वचनहरू हेर्न सक्नुहुन्छ। अब म ती स्त्रीको बारेमा जानकारी ल्याउनुभन्दा अगाडि म अलिकति इतिहासमा पनि जान चाहन्छु, जहाँ चाहिँ धेरै स्त्रीहरूले म येशूकी दुलही हुँ भनी बताएका छन्। कतिजनाले म येशूको एउटा स्त्रीको रूप हुँ भनी बताएका छन्। म त्यो तपाईँलाई इतिहासमा लैजान चाहन्छु।
पहिलो छिन् मारिया क्रिस्टोस। युक्रेनमा 1960मा जन्मिएकी मारिया एक पत्रकार थिइन्। 29 वर्षको उमेरमा अथवा 1989मा उनले एक अनौठो मानिस युरी किब्रोनोभेकलाई भेटिन्, जसले आफूलाई यूहन्ना बप्तिस्मा दिनेको अर्को अवतार हुँ भनी बताउँथे। उनीहरू मिलेर व्हाइट ब्रदर्स नामक सङ्गठन सुरुवात गर्छन्। मारियाले आफूलाई येशूको आमा र ख्रिस्टको नारीको रूप हुँ भनी घोषणा गरिन्। उनका अनुयायीहरूले उनलाई आत्मिक दुलहीको रूपमा विश्वास गरे। व्हाइट ब्रदर्सले पूर्व शब्दको रहस्यवादको र संसारको अन्तको भविष्यवाणी, यूहन्नाको अर्को अवतार र माता मारियामा विश्वास गरे, मुक्तिको प्रतिज्ञा गरे। 1993मा युरी र मारियालाई पुलिसले पक्राउ गर्दा व्हाइट ब्रदर्सको पतन हुन गयो। दोस्रो छिन् एन ली, जो इङ्ल्यान्डमा जन्मिएकी हुन्। 1736मा इङ्ल्यान्डमा जन्मिएकी एन ली 1774मा अमेरिका आउँछिन् र मदर एन भनेर महिलाको रूपमा येशूको अर्को आगमन हो भनी दावी गर्छिन्। उनको सङ्गठन सेकर भन्ने उनले स्थापित गर्छिन् र त्यो संस्था एउटा सरल जीवन र एकदमै उत्साहित आराधनाको लागि परिचित थियो। पछि गएर कठोर नियमहरूको कारण सदस्यताहरूमा एकदमै गिरावट आयो र अहिले थोरै मात्रामा मानिसहरू त्यहाँ छन्। अर्को छिन् हाकजा हानमुन। 1943मा उत्तर कोरियामा जन्मिएकी हाकजा हानमुनले युनिफिकेसन चर्चको नेतृत्व गरिन्, जहाँ उनलाई साँचो आमा र उनका श्रीमान र श्रीमती दुवैजनालाई साँचो अभिभावकको रूपमा अथवा आमा बुवाको रूपमा हेरिन्थ्यो। उनीहरूले विश्व शान्ति र साँचो अभिभावकहरूको महत्त्वको शिक्षाले धेरैलाई आकर्षित गरे र उनीहरू विश्वभरि वर्ल्ड मिसन सोसाइटी झैँ फैलिए। तर पछि उनीहरूको मृत्यु भयो र विभाजन आयो र अहिले सानो सङ्ख्यामा उनीहरू सीमित छन्। धेरैजसो उनीहरूको सुरुवात, वृद्धि र उनीहरूको अन्त एउटै खाले छ।
येशूकी दुलही कोरियामा, नाम छाङजिल जा। उनी 1943 अक्टोबर 29मा जन्मिएकी थिइन्। अहिले 80 वर्षभन्दा बढी भएकी छन्। उनको पहिलो पतिको नाम किम जा हो र दोस्रो पति जसलाई आत्मिक पति भनिन्छ आन साङ होङ हो। अब म तपाईँलाई उनको एउटा घटना बताउने छु, कसरी उनी येशूकी श्रीमती हुँ भनेर आफैलाई भन्छिन् त, कसरी उनका अनुयायी चेलाहरू World Mission Society Church of God सियोन चर्चले उनलाई माता परमेश्वर भनेर विश्वास गर्दछ। यसको प्रमाण म तपाईँको अगाडि ल्याउनेछु। केही इतिहासको कुरा पनि म तपाईँको अगाडि ल्याउनेछु। उहाँको इतिहासमा जानुभन्दा अगाडि World Mission Society Church of गडका संस्थापक आन साङ होङको बारेमा हेर्नेछौँ। उहाँसँग यो घटना जोडिएको छ। सन् 1998मा आन साङ होङको चर्चका एक सदस्य ओम सु इनले आफैले स्वर्गबाट पठाइएका माता परमेश्वर, स्वर्गीय परमेश्वर र शान्तिदाता भएको दावी गरिन्। ओम सु इन र उनका अनुयायीहरूको समूहलाई उनको चर्चबाट निष्कासन गरेपछि आङ साङ होङले 1980मा Problem with New Jerusalem and the Bride and the Woman's Veil भन्ने नामक पुस्तक प्रकाशित गरे र त्यो प्रकाशित पुस्तकमा र उनले माता नामक शीर्षकमा त्यहाँ अध्याय पनि लेखेका छन् स्वर्गीय माताको बारेमा। उनले यसरी लेखेका छन् कि माता परमेश्वरको विचारको निन्दा म गर्दछु र उनले यति मात्र बताएनन् कि माता परमेश्वर छैन भनेर, तर उनले त्यो विषयको निन्दा पनि गरेका छन्।
र उनले भनेका छन् अध्याय 7 कि कुनै माता परमेश्वर छैन, यो ओम सु इनको भ्रामक शिक्षाको परिमाण हो भनेर बताएका छन्। अब यो कसरी हुन गयो त भनेर म तपाईँलाई इन्ट्रेस्टिङ घटना बताउनेछु। World Mission Church of God स्थापना हुनुभन्दा अगाडि आन साङ होङ करिब 26 देखि 28 वर्षको उमेरमा बुद्धिस्टबाट येशूमा परिवर्तन हुन्छन्, येशूलाई चिन्छन्, सेभेन्थ डे एडभेन्टिस्टका सदस्य हुन्छन्, जो एउटा झुटा शिक्षा हो र त्यहाँ पनि अनौठा शिक्षा दिएको हुनाले उनलाई सेभेन्थ डे एडभेन्टिस्टबाट निकालिन्छ। त्यसपछि उनले आफ्नो एउटा चर्च स्थापना गर्छन्, जुन चर्चको सदस्य चाहिँ यिनी स्त्री थिइन् जसले आफैलाई माता परमेश्वर हो भनिकन घोषणा गर्छिन्। यिनी ओम सु इन उनकी चर्चकी सदस्य थिइन्। तर एकपटक आन साङ होङको पुस्तक लेख्ने योजनामा लेखिएको खेसरा कपी म्यानुस्क्रिप्ट हराउनु पर्छ। उनले त्यो कुराको त्यति वास्ता गर्दैन, फेरि त्यो किताबकोमा काम गर्न थाल्छन् अनि जसमा उनले अलिकति माता परमेश्वरको बारेमा केही कुरा छानबिन गर्दै लेखिरहेका थिए। तर त्यो किताब हराएको केही समयपछि ओम सु इनले चाहिँ म स्वर्गीय यरूशलेम माता परमेश्वर हुँ भनिकन घोषणा गरेको पाउँछन्। तब उनले उनलाई अनि उनका अनुयायीहरूलाई चर्चबाट निकालिदिन्छन् अनि पछि उनले उनको बारेमा त्यो पुस्तक लेख्न थाल्छन् र भन्छन् कुनै पनि माता परमेश्वर छैन भनेर, कुनै पनि नयाँ यरूशलेमको सिद्धान्त सही हो छैन भनेर उनले त्यो पुस्तकमा लेखेका छन्। अब मलाई अचम्म लाग्छ जुन सङ्गठनले माता परमेश्वरलाई बलियो गरी विश्वास गरेको छ र त्यसकै संस्थापक आन साङ होङले माता परमेश्वर छैन भनेर जब पुस्तक लेखेका छन् भने उहाँको विश्वास कताको म बुझ्न सकिरहेको छैन। अब येशूकी दुलही हुँ भनेर आफैलाई भन्ने छाङजिलाले बाइबलको कुन वचनलाई आधार लिएकी छन् त म तपाईँलाई बताउनेछु। उत्पत्ति पहिलो अध्यायमा हामी जानेछौँ, गलाती चौथो अध्यायमा हामी जानेछौँ अनि प्रकाश 19 अध्यायदेखि 22 अध्यायलाई हामी नयाँ यरूशलेमको बारेमा गहिरो गरी सिक्नेछौँ। उत्पत्ति 1 अध्याय त्यसको 26 अनि 27 पदमा परमेश्वरले भन्नुहुन्छ कि हामी मानिसलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाऊ। अनि 27 पदले भन्दछ उहाँले नर र नारी गरेर परमेश्वरलाई मानिसलाई बनाउनु भयो। अब यहाँ यसलाई म डिटेली तपाईँलाई चिरफार गरेर म देखाउँछु। अगाडि पनि एलोहिम परमेश्वरलाई बहुवचन देखाइएको छ, यहाँ हामी भन्ने शब्द राखिएको छ। यसमा तपाईँलाई धेरै कन्फ्युजन हुन सक्छ, यो हामी भन्ने के हो त? प्रियहरू, बाइबललाई हामी हाम्रो कल्पनाले, हाम्रो समाजको नियमले बुझ्न सक्दैनौँ। मानवीय रुल्स यस्तो छ, सायद परमेश्वरको पनि रुल्स यस्तै छ भनेर होइन, तर बाइबललाई बाइबलको वचनले नै हामी बुझ्छौँ। किनभने यो सत्य कुरा हो कि तपाईँले एउटा बाइबलको वचनलाई अर्को बाइबलको वचनसँग विरोधमा भेटाउनु हुने छैन। यदि उल्टो दुईटा वचन उल्टो छन् भने त्यसको अर्थ खोलाई गलत छ भनेर हामीले मानिलिनुपर्छ र सत्य वचनलाई हामीले खोज्नुपर्ने हुन्छ। र अर्कोतिर र बाइबलको वचनको अर्थ बाइबलको वचनले नै खोल्छ। यहाँ के भन्ने शब्द एकतिर राखिएको छ भने किन, कसरी, कहाँ, कहिले हुनेछ भन्ने कुरा बाइबलको वचनले नै खोल्छ। र यहाँ हामी भन्ने शब्दको हामी चिरफार गर्नेछौँ। यो हामी भन्ने शब्द बहुवचन हुन्छ, पक्कै पनि छ। तर यहाँ एलोहिम भन्ने शब्द धेरै परमेश्वरलाई बहुवचनलाई पनि पहिला एक अध्यायको 1, 2, 3 मा तपाईँले देख्न पाउनुहुन्छ कि परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो अनि परमेश्वरले बोल्नुभयो, आफ्नो वचन बोल्नुभयो, जसलाई यूहन्ना 1:1 हामी बुझ्छौँ कि उहाँ येशू हुनुहुन्थ्यो अनि परमेश्वरले बोलेर त्यहाँ सृष्टि हुन गयो। त्यहाँ त्रिएकता भनेर हामी बुझ्छौँ, जसलाई पिता, पुत्र, पवित्र आत्मा भनेर। अब यहाँ हामी भन्ने शब्दमा जब त्यहाँ अङ्ग्रेजी बाइबलमा मैले जनरली हेरेँ, त्यहाँ शब्द अझ ग्रिकमा गएर मैले जब सरी हिब्रूमा गएर मैले जब हेरेँ तब त्यहाँ पुरुषवाचक शब्द छ, ही अनि हिज भन्ने शब्द राखिएको छ, त्यहाँ स्त्रीवाचक शब्द छैन। अब यो हामी भन्ने शब्दले त्रिएकतालाई देखाउँछ कि या माता परमेश्वर र पिता परमेश्वर त्यहाँ हुनुहुन्थ्यो भन्ने कुरा देखाउँछ। कन्फ्युजन तपाईँलाई छ होला। र यहाँ तपाईँले जब कतिजनाले यो विश्वास गर्दछन् कि येशू यहोवाको रूपमा पुरानो नियममा हुनुहुन्थ्यो अनि उहाँको 2000 सालको युगमा उहाँ येशू भनेर आउनुभयो अनि त्यसपछि फेरि येशू आनसाङ होङको नाममा पवित्र आत्माको रूपमा आउनुभयो भनेर। बाइबलमा जब येशूले बप्तिस्मा लिनुहुन्छ तपाईँले देख्नुहुन्छ येशू तल हुनुहुन्छ अनि पवित्र आत्मा माथिबाट ओर्ली आउनुहुन्छ अनि पिताले भन्नुहुन्छ यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अति प्रसन्न छु। तीनवटा परमेश्वर अलग अलग ठाउँमा हुनुहुन्छ र तपाईँ भन्नुहुन्छ कि आफ्नो युगमा उहाँ यसरी आउनुभयो भनेर। बाइबलले पवित्र आत्माको बारेमा येशूले के सिकाउनु भयो भन्ने कुरा एकचोटि डिटेलमा गएर खोज्नुहोस्। पवित्र आत्माले येशूले भन्नुहुन्छ कि म पितासँग बिन्ती गर्नेछु कि उहाँले मेरो नाउँमा पवित्र आत्मालाई पठाउनुहुनेछ र उहाँले मैले सिकाएका कुराहरू तिमीहरूलाई सिकाउनुहुनेछ। जसको अर्थ येशूले भन्नुहुन्छ त्यही कुरा पवित्र आत्माले सिकाउनुहुन्छ। त्यहाँ त्रिएकता छ र येशू अहिले पिताको दाहिने हातपट्टि बस्नु भएको छ। त्यसको अर्थ के हुन्छ मलाई एकचोटि बताइदिनुहोस्, कमेन्ट गरिदिनु भएको होस्। अब 26 र 27 पदतिर हामी जाउँ। अब यहाँ नर र नारी गरी बनाइएको छ। पहिला मोसाले लेख्दछन्, एउटा स्पेसिफिक त्यहाँ शब्द राखिएको छ, पछि दुई अध्यायमा गएर डिटेल्समा लेखिएको छ। तपाईँले हेर्नुभयो भनेपछि यो लेखन शैली नोआको समयमा पनि छ। परमेश्वरले कसरी नष्ट पार्नुभयो भनेर अगाडि एउटा वचन लेखिएको छ अनि कसरी गर्नुभयो भनेर डिटेलमा बताइएको छ। परमेश्वरले अब्राहमलाई कसरी आशिष दिनुहुनेछ भनेर लेखिएको छ अनि कसरी आशिष दिनुभयो भनेर पछि लामो अध्यायमा लेखिएको छ। योसेफसँग पनि यही हुनुभएको छ। दुई अध्यायमा नर र नारी कसरी बनियो त भन्ने कुरा लेखिएको छ। परमेश्वरले आफ्नै हातले पुरुषलाई बनाउनु भयो, तर स्त्री चाहिँ परमेश्वरको हातबाट बनिएकी थिएन। स्त्रीलाई परमेश्वरले चाहिँ आदमको करङबाट बनाउनु भयो र आदमले चिनेर भने यो मेरो मासुको मासु, मेरो हाडको हाड हो, त्यसैले यसलाई हब्बा भनिनेछ। प्रियहरू, स्त्री नारी कहिले बनिएकी थिए के तपाईँलाई थाहा छ? यदि थाहा छ भने कमेन्ट गर्नुहोस्। आदम छैटौँ दिनमा बने, तर सँगै बनेन। धेरै दिनपछि परमेश्वरले देख्नुभयो आदमलाई सुयोग्य स्त्री चाहिएको छ, उसलाई सहयोगी चाहिएको छ, अनि परमेश्वरले उसको करङबाट बनाउनु भयो। स्त्री पहिले बनिएकी थिएनन्, तर पुरुष पहिले बनिएका थिए भनेर त्यहाँ स्पष्टसँग लेखिएको छ। अब म तपाईँलाई अलिकति प्रतिरूप र स्वरूपतिर लैजाउँ। स्वरूप र प्रतिरूप भन्दा बित्तिकै तपाईँलाई यस्तो लाग्न सक्छ यो एउटा शारीरिक बनावट हो। प्रियहरू, तपाईँले केही सत्य कुराहरू बाइबलबाट बुझ्नुहोस्। पहिलो कुरो सत्य कुरो के भन्दा परमेश्वरको कुनै शारीरिक बनावट छैन, उहाँ आत्मा हुनुहुन्छ। यूहन्ना 4:24 भन्दछ परमेश्वर आत्मा हुनुहुन्छ। दोस्रो कोरिन्थी 3:18 भन्दछ परमेश्वर जो आत्मा हुनुहुन्छ। अनि यशायाह 31 अध्यायको 3 पदले बताउँदछ कि परमेश्वर आत्मा हुनुहुन्छ, हाम्रो जस्तो शरीर उहाँसँग छैन। र दोस्रो कुरो, परमेश्वरलाई कसैले कहिले पनि देखेको छैन, न त देख्ने नै छ। यूहन्ना रचित सुसमाचार 1 अध्यायको 18 भन्दछ परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन, न कहिले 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 पनि देखेको छैन। उहाँसँग हुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। मात्र पुत्रले परमेश्वरको महिमालाई प्रकट गर्नुहुन्छ, अरू कसैले पनि होइन, कसैले पनि देहधारी लिन सक्दैन, मात्र पुत्रले देहधारी लिनुभएको छ। यो कुरा हामी किन बुझ्दैनौँ? र तल आएर तपाईँलाई म यो कुरा देखाउन चाहन्छु कसरी चाहिँ यो आत्मिक कुराको बारेमा हो। यो एउटा परमेश्वरले मानवभित्र एउटा आत्मा पुगिदिनु भयो, जो अरू जनावर पन्छीहरूमा पुगिदिनु भएको थिएन। अनि यो स्वरूप र प्रतिरूप भन्दा बित्तिकै यसले परमेश्वरको महिमालाई देखाउँछ, परमेश्वरको धार्मिकतालाई देखाउँछ, यसले परमेश्वरको पवित्रतालाई देखाउँछ, यसले स्वतन्त्रतालाई देखाउँछ, तपाईँको चोइस गर्ने क्षमतालाई देखाउँछ, सही र गलत निर्णय गर्न सक्ने तपाईँमा भएको विवेकलाई देखाउँछ, जो अरू पशु पन्छीहरूमा थिएन। परमेश्वरले आफ्नै स्वरूप र प्रतिरूपमा राख्नुभयो। यो शारीरिक बनावट होइन प्रिय, किनभने येशू त मानव रूपमा आउनुभयो, उहाँ परमेश्वरको रूपमा पृथ्वीमा आउनुभएको थिएन, उहाँले मानव रूप लिनुभएको, देहधारी हुनुभएको, किनभने उहाँ आत्मा हुनुहुन्थ्यो। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको कुनै रूप छैन, स्वरूप छैन। म्याथ्यू हेनरीले भन्छन्, जो यहाँ स्वरूप र प्रतिरूपको कुरा गरिएको छ त्यो मानिसको आत्मा हो जसले विशेष गरी परमेश्वरको स्वरूपलाई बोक्छ। जोन म्याकर्थरले यसरी लेख्छन्, आदम अथवा उनी असल र पापरहित ईश्वर जस्तै बनिएका थिए। हेनरी मोरिसले भन्दछन्, आदम स्वर्गदूतको प्रतिरूपमा होइन तर परमेश्वरको प्रतिरूपमा बनाइएका थिए। यहाँ शारीरिक बनावटको कुरा गरिएको थिएन। त्यसैले तपाईँले पछाडिपट्टि पर्दा पछाडि एउटा पुरुष परमेश्वर एउटा स्त्री परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा विश्वास गर्नु अबाइबलीय छ, त्यो गलत छ, त्यो तपाईँको कल्पना हो, त्यो तपाईँको ब्रेन वास गरिएको हो, तपाईँलाई झुक्काएर तपाईँलाई सिकाइएको हो। वास्तवमा कुनै स्त्री छैन, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँले बिहे गर्न सक्नुहुन्न। वचनले भन्दछ कि तिमी मेरा प्रिय पुत्र हौ, हिब्रू 1 अध्यायमा आज नै मैले तिमीलाई जन्माएको छु। जन्माउनलाई परमेश्वरलाई स्त्री चाहिँदैन। वचनमा लेखिएको छ परमेश्वरले चाह्यो भने ढुङ्गाबाट पनि सन्तान उत्पन्न गर्न सक्नुहुन्छ, असम्भवलाई सम्भव बनाउन सक्नुहुन्छ भने उहाँलाई कुनै स्त्रीको खाँचो छैन। के परमेश्वरले यौन गर्नुहुन्छ त? के उहाँले शारीरिक सम्बन्ध गर्नुहुन्छ? नो, त्यो होइन, किनभने परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वरलाई तपाईँलाई यो सीमित सोचले तपाईँले परमेश्वरलाई पूर्ण तरिकाले चिन्न सक्नु हुँदैन प्रिय। अब म तपाईँलाई केही कुरा सत्य कुरा अझ बताउन चाहन्छु कि बाइबलले स्वरूप र प्रतिरूपको बारेमा के बताएको छ। कहीँ तपाईँले खोज्नु भएको छ स्वरूप र प्रतिरूप भन्ने शब्द कहाँ लेखिएको छ? हेर्नु, जब हामी परमेश्वरको स्वरूपमा बनाइएका थियौँ, जब पाप आयो तब हामीले परमेश्वरको स्वरूपलाई गुमाइदियौँ, आत्मा हाम्रो मरेर गयो। तब थाहा छ त्यही स्वरूप र प्रतिरूपमा बढ्नको निम्ति येशू पृथ्वीमा आउनुभयो, क्रुसमा उहाँ मारिनुभयो, उहाँको रगतले तपाईँका र मेरा पापहरूलाई धुन्छ, हामीलाई धर्मी ठहराउँछ र स्वर्ग जानको योग्य हामी ठहरिन्छौँ। तपाईँलाई प्रभु भोजले कहिले पनि स्वर्ग जानको निम्ति योग्य ठहराउँदैन। तपाईँले गलत वचनको अर्थ निकालेर, मैले त्यसैले निस्तार चाडको भिडियो हेर्नुहोस् भनेको छु, गलत अर्थ लगाइकन एउटै वचनको आधारमा तपाईँले जीवन पाउने कुरा गर्नुहुन्छ। प्रिय, बाइबलमा हजारचोटि भनिएको छ मात्र येशूको नाउँमा मुक्ति, अरू कसैको नाममा छैन। त्यो आङसाङ होङको बारेमा बताइएको छैन, त्यहाँ त्यो येशूको बारेमा, येशू ख्रिस्टको बारेमा बताइएको छ। त्यो पवित्र आत्माको बारेमा पनि बताइएको छैन। पवित्र आत्मा त परमेश्वरको राज्यलाई बढाउनुको निम्ति काम गर्नुहुन्छ, येशूको शिक्षालाई अगाडि बढाउनुहुन्छ। पवित्र आत्माको नाममा तपाईँलाई मुक्ति मिल्दैन प्रिय, मुक्ति मिल्छ येशूको नाममा, मात्र येशूको नाममा, र उहाँको नाममा मात्र मुक्ति छ। र त्यो तपाईँले येशूलाई जब आफ्नो हृदयमा बोलाउनुहुन्छ तपाईँले मुक्ति पाउनुहुन्छ। तर येशू ख्रिस्टलाई तपाईँले जब इन्कार गर्नुहुन्छ, अर्को ख्रिस्टलाई जब तपाईँले स्वीकार गर्नुहुन्छ भने तपाईँको मुक्ति गुमाइनेछ। त्यसैले सियोन चर्चका मानिसहरू सिधै येशू बिना नरकमा जान सक्छन्। यो तपाईँको निम्ति चुनौती हो। बाइबल पुरै पढ्नुहोस्, एउटा खण्ड पढेर उनीहरूले लेखेका पुस्तकहरू पढेर मात्र तपाईँले सही शिक्षा पाउन सक्नुहुन्न। पुरै बाइबल पढ्नुहोस्, सम्पूर्ण बाइबलको ज्ञान लिनुहोस्। अब प्रिय, म तपाईँलाई यो बताउन चाहन्छु कि नयाँ नियममा जब तपाईँले हेर्नुहुन्छ कलस्सी 1:15, येशू अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ। यहाँ अरू कसैलाई बताइएको छैन, तर येशू अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ। त्यसपछि दोस्रो वचन हेर्नुहोस्, एफएसी 4 अध्यायको 24 पद, उहाँकै स्वरूपमा हामीलाई एकपछि अर्को कदम गरी उहाँले डोराउँदै हुनुहुन्छ, उहाँको धार्मिकता र उहाँको पवित्रतामा। स्वरूपलाई धार्मिकता र पवित्रताको अर्थ दिएको छ। त्यसपछि तेस्रो वचन यहाँ हेर्नुहोस्, दोस्रो कोरिन्थी 3:18 लेखिएको छ, यो रूप स्वरूप भन्ने कुरो परमेश्वरको महिमा हो, जो चाहिँ आदमले परमेश्वरको महिमामा सृष्टि गरिएका थिए, जो महिमा पछि गुमाए र त्यो महिमा हामीले येशूको बलिदानपछि पाएका छौँ। र त्यो हामी येशूमा भएपछि एउटा महिमादेखि लिएर अर्को महिमातिर हामी बढ्दै जान्छौँ। प्रिय, स्वरूप र प्रतिरूप भनेको तपाईँको शारीरिक बनावट होइन। अब गलाती 4 अध्यायतिर जाउँ, 24 पदमा तपाईँले हेर्नुभयो भनेपछि त्यहाँ लेखिएको छ कि हागार र साराको उदाहरणको बारेमा, यो उदाहरण भनेर पावलले बताउँछ। तपाईँले तलतिर हेर्नुभयो भने तपाईँले त्यहाँ शब्द पाउनुहुन्छ, माथिको यरूशलेम जो हाम्री आमा हो। प्रिय, तपाईँले यहाँ बुझ्नुहोस्, जहिले पनि सहरलाई अनि देशलाई स्त्रीवाचक शब्द प्रयोग गरिन्छ। सी नेपाल देशलाई भन्दाखेरि आमा भनेर भनिन्छ। नेपाल आमा भनेर तपाईँले पहिला पढ्नु पनि भएको होला। र यो विषयमा यहाँ त्यही स्त्रीवाचक शब्द प्रयोग गरिएको छ। तपाईँले गलातीको पत्र किन लेखिएको थियो भनेर बुझ्नुहोस् एकचोटि। यो झुटा शिक्षाहरूको लागि लेखिएको थियो। यहाँका विश्वासीहरू भड्किरहेका थिए। कहाँ भड्किरहेका थिए भन्दाखेरि पुरानो व्यवस्थाको नियममा जाँदै थिए। खतना गरिनुपर्छ। कतिजनाले खतरा भनेको के भनेर सोच्छन्। यो पुरुषको खल्लीको गोप्य अङ्गको छालालाई कटनी गर्नुलाई खतना भनिन्छ। यो एउटा चिन्ह थियो पुरानो नियममा यहुदीहरूको लागि। तिमीहरू अरू जातिभन्दा अलग छौ भनेर मैले कसरी थाहा पाउनु, मानिसहरूले कसरी थाहा पाउनु? खतनाले। खतना येशूले पनि गर्नुभयो, सबाथ पनि मान्नुभयो। ओके, खतना गर्नको लागि पछाडि लाँदै थियो। तिमीहरूले क्रिस्चियन हुनुभन्दा अगाडि यहुदी हुनुपर्छ भन्दथ्यो। यहुदी भएपछि बल्ल तिमीहरू क्रिस्चियन हुनुपर्छ, किनभने येशू यहुदीको कुलमा आउनुभएको थियो। र यो बीचमा पावलले पत्र लेख्छन् गलातीलाई, तिमीहरू अर्कै सुसमाचारतिर बढिरहेका छौ। येशूको नामद्वारा क्रुसद्वारा मुक्ति पाउनु बाहेक अरू कुनै सुसमाचार छैन। निस्तार चाडद्वारा मुक्ति पाउने सुसमाचार छैन। बप्तिस्माले मुक्ति पाउने सुसमाचार छैन, किनभने एउटै छ सुसमाचार। र यो सुसमाचारबाट तिमीहरूलाई कसले भड्कायो? तिमीहरू फेरि खतना गर्दछौ, औँसी सभा यी चाडबाड तिमीहरू मान्दछौ, यी सबै कुराबाट तिमीहरू स्वतन्त्र छौ। अब कमारा नबना। त्यो वचन त्यही छ। दुईटा करारको बारेमा लेखिएको छ, एउटा हागारको करार र एउटा साराको करार। जो हागार जो व्यवस्थाको करार थियो भने अर्को स्वतन्त्रको करार। येशूमा भएको मानिस स्वतन्त्र छ। रोमी 8 अध्यायको 1 पदले भन्दछ, जो ख्रिस्टमा छ त्यो स्वतन्त्र छ। फेरि तिमीहरू दासत्वको जुवामुनि नजाओ, चाडहरू मानेर मुक्ति पाइन्छ भनेर विश्वास नगर, जुवामुनि नजाओ, सबात दिन नमान, खतना नगर। त्यो करारको बारेमा बताइएको छ। सियोन चर्च फेरि त्यतैतिर लम्किएको छ, सेभेन्थ डे एडभेन्टिस्ट त्यतैतिर लम्किएको छ, अनि बिलिभर्स चर्च त्यतैतिर लम्किरहेको छ। प्रिय, तपाईँ फेरि गुलाम बन्दै हुनुहुन्छ। त्यसरी येशूमा भएको स्वतन्त्रतालाई स्पष्ट बनाउन पावलले भन्दछन्, माथिको यरूशलेम स्वतन्त्र छ, हामी स्वतन्त्र स्त्रीका सन्तान हौँ, अब्राहमका सन्तान हौ भनेर तिमीहरू गर्व गर्दछौ, तर स्त्री कुन हो? तिम्रो आमाको हो तिमीहरूको, त्यसले फरक पार्छ। तिमीहरू अब्राहमका सन्तान बन्न सक्छौ, तर तिमीहरूले हागारलाई आफ्नो आमा बनाएका छौ। भन्न त तिमीहरू भन्दछौ कि सारा हाम्रो आमा हो, माथिको यरूशलेम स्वतन्त्र हाम्रो आमा हो, तर तिमीहरूले हागारलाई व्यवस्थाको जुवामुनि रहेर तिमीहरू हागारलाई आफ्नो आमा बनाइरहेका छौ। प्रिय, व्यवस्थाले तपाईँलाई मुक्ति दिँदैन। व्यवस्थाका वचन ख्रीष्टसम्म क्रुससम्म ल्याउनुको निम्ति तपाईँलाई लेखिएका थिए, तर त्यसभन्दा पछिको लागि होइन। अब तपाईँले यरूशलेमतिर जानुहोस्। नयाँ यरूशलेम के हो? नयाँ यरूशलेम मण्डली हो, दुलही मण्डली हो। सायद भिडियो लामो भएको छ, म अर्कोचोटि तपाईँसँग जोडिनेछु यो विषयमा। यदि तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज तपाईँले सब्सक्राइब गर्नुहोस्, यो परिवारमा जोडिनुहोस्। अनि धेरै यही विषयमा म भिडियो ल्याउँदैछु, धेरै प्रकाशका कुरा ल्याउँदैछु ताकि तपाईँलाई सहज हुन सकोस्। धेरैजना फर्किरहेका छन् र अरू धेरै फर्किनेछन् भनी म विश्वास गर्दछु। म मण्डली दुलही हो, नयाँ यरूशलेम हो भन्ने प्रमाण म अर्को भिडियोमा ल्याउनेछु। तबसम्मको लागि अभिवादन, जय मसीह।